ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै म आज पनि यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। जेठ महिनाको 19 गतेदेखि जेठको 26 गते आइतबारसम्मको साप्ताहिक राशिफल। राशिफलको क्रममा पहिला मेष राशिमा जाउँ। मेष राशिका लागि यस हप्ताको सुरुवातमै चन्द्रमाको प्रतिकूलता देखिनुहुन्छ। वाणीस्थान धनस्थानबाट भ्रमणशील कमजोर चन्द्रमाको प्रभावले बोलीमा तिक्तता देखिन सक्छ। आर्थिक क्षेत्रमा कमजोरी तपाईलाई महसुस हुनेछ, त्यसैले आर्थिक कारोबारमा अगाडि नबढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। तत्पश्चात भने तपाईँको 21 गतेबाट तपाईँको चन्द्रमा 21 गतेको दिउँसोबाट चन्द्रमा पराक्रम स्थानमा जाने हुँदा मेष राशिका लागि पराक्रम वृद्धिको अवसरहरू प्राप्त हुनेछ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा पनि एकदमै सुमधुरता आउने देखिन्छ भने तपाईँलाई अत्यन्त शुभ फल दिने चन्द्रमा यस साताको 21 गतेबाट 23 गतेसम्म अनुकूल चन्द्रमा हुनुहुन्छ। 23 गतेको साँझबाट पुनः चन्द्रमा तपाईँको सुख स्थानमा जाने हुँदा कमजोरी चन्द्रमाको कमजोर फल प्राप्त हुनेछ। पारिवारिक झन्झटमा फस्नुपर्नेछ, मानसिक चिन्ता पर्नेछ। त्यस्तै महत्त्वपूर्ण कामहरू घर गाडी वाहन सुख जोड्ने तर्खरमा हुन्छ भने यो बेला विचार गर्नुहोला, यसमा त्यति राम्रो देखिँदैन। तत्पश्चात तपाईँको 23 गते पछाडि 25 गतेसम्म चन्द्रमा तपाईँको लागि चतुर्थ स्थानमा रहने देखिन्छ भने 25 गतेबाट उता चन्द्रमाले शुभ फल दिनुहुनेछ। तपाईँको चन्द्रमाले पञ्चम स्थान लिने हुँदा बौद्धिक क्षमतामा वृद्धि हुनेछ, पढाइ लेखाइमा रुचि बढ्नेछ, सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्, महत्वाकांक्षा पनि अत्यन्त बढ्नेछ, धनार्जनका क्षेत्रहरू वृद्धि हुनेछन्, वैदेशिक लाभ गर्ने अवसरहरू जुट्नेछ। त्यसैले तपाईँको मेष राशिका लागि सुरुको पूर्वार्ध कमजोर रहनेछ, मध्यम समय उत्तम रहनेछ, बीचको समय अलिक कमजोर रहे पनि उत्तरार्ध यस साताको उत्तरार्ध अत्यन्त शुभ फलदायी रहनेछ। तपाईँको राशिको स्वामी मङ्गल आफ्नो राशिबाट पराक्रममा गोचर गर्ने भएकाले पराक्रमी हप्ता नै रहने देखिन्छ। बाणी स्थान र धनस्थानमा कमजोर ग्रहहरू रहेकाले अलिकता धनार्जनको क्षेत्रमा केही कमजोर महसुस गर्नुहुनेछ। 20 गतेबाट शुक्र ग्रहले तपाईँको राशिबाट धनस्थानमा गोचर गर्ने हुँदा धनार्जनका क्षेत्रहरू 20 गते पश्चात केही सफल चाहिँ हुने देखिन्छ। शनि ग्रह तपाईँको राशिबाट भाग्यस्थानमा केतुसँग गोचर गरिराख्ने भएकाले तपाईँले ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। गुरु बृहस्पति तपाईँको राशिबाट अष्टम स्थानमा गोचर गर्नुभएको देखिन्छ। त्यसैले आर्थिक कठिनाई, त्यस्तै तपाईँलाई सामाजिक क्षेत्रमा कमी कमजोरी महसुस हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम यस साता नगर्नु पनि तपाईँलाई उचित हुने देखिन्छ। वृष राशि, वृष राशिका लागि यस हप्ता कस्तो रहनेछ आउनुहोस् जानौँ। वृष राशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध अत्यन्त अनुकूल रहने देखिन्छ। शेरबाट भ्रमणशील चन्द्रमा हुने हुँदा मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई आफूले मनोवाञ्छित फलहरू प्राप्त गर्न सफल हुनुहोला। सूर्य र चन्द्रमा र शुक्र तपाईँलाई यस साता शेरमै रहनेछन्। त्यसैले लक्ष्मी योग पनि बनाउने देखिन्छ। आत्मबल बढ्नेछ, मनोबल पनि उच्च रहनेछ। तपाईँलाई ठुला सभा समारोहमा निमन्त्रणा हुन सक्छ। त्यस्तै तपाईँलाई महत्त्वपूर्ण भेटघाटहरूमा रमाउने अवसरहरू जुट्नेछन्। 21 गतेबाट दिउँसोबाट चन्द्रमाले पुनः तपाईँको आफ्नो राशिबाट धनस्थान वाणीस्थानमा गोचर गर्ने हुँदा कमजोर चन्द्रमाको प्रभाव तपाईँलाई धनार्जन र वाणीमा पर्ने देखिन्छ। बोलीमा अलिकता कमजोरी रहनेछ, आर्थिक क्षेत्रमा पनि कमजोर महसुस गर्नुहुनेछ। त्यसैले कुनै पनि आर्थिक दृष्टिकोणले 21 गते पछाडि महत्त्वपूर्ण कामहरू नगर्नुहोला, लेनदेनमा पनि अलिकता विचार गर्नुहोला भने बोलीलाई संयम राख्नुहोला। तपाईँको बोलीको कारणले विवाद हुने देखिन्छ। तपाईँको 21 गतेदेखि 23 गतेसम्मको चन्द्रमा कमजोर रहे पनि 23 गतेदेखि 25 गतेको चन्द्रमा अत्यन्त शुभ अनुकूल देखिनुहुन्छ। चन्द्रमाले तपाईँको राशिबाट पराक्रम स्थानमा गोचर गर्ने हुँदा 23देखि 25 गते अत्यन्त शुभ फल प्राप्त हुनेछन्। तपाईँलाई पराक्रमी समय रहनेछ। सानो यात्रा पनि जुटाउने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा पनि एकदमै सुमधुरता देखिन्छ। भाग्योदय हुनेछ। तपाईँलाई धार्मिक क्षेत्रमा पनि रुचि जाग्नेछ। अत्यन्त शुभ चन्द्रमाको फल हुनुहुनेछ भने तत्पश्चात तपाईँको चन्द्रमा 25 गतेबाट उता सुख स्थानमा जाने हुँदा भौतिक सुख, मानसिक सुख प्राप्त हुनेछ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछन्। घर घडेरी वाहन जोड्दै हुनुहुन्छ भने साताको अन्त्य अत्यन्त शुभफलदायी रहनेछ तपाईँका लागि। त्यसैले वृष राशिका लागि यस साता समग्रमा साताको पूर्वार्ध अत्यन्त सुखद, बीचको समय केही कमजोर रहे पनि अन्त्य अत्यन्त राम्रो देखिन्छ। तपाईँको राशिको स्वामी शुक्र ग्रह 20 गतेबाट आफ्नो राशिमा तपाईँको आफ्नै शिरमा गोचर गर्ने हुँदा 20 गतेबाट तपाईँलाई भौतिक सुख अत्यन्त बढ्ने देखिन्छ। तपाईँले मनोवाञ्छित फलहरू प्राप्त गर्नुहुनेछ अनि तपाईँलाई ठुलै धनका स्रोतहरू पनि प्राप्त हुने अवसरहरू जुट्नेछन्। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि साताको पूर्वार्ध केही प्रतिकूल रहनेछ। तपाईँको राशिबाट 12औं स्थानमा गोचर गर्ने चन्द्रमाले खर्च बढाउनेछ, विवाद बढाउनेछन्। त्यस्तै धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न, झुट्टा आरोपहरू लाग्न सक्छन्। त्यसैले अलिकता संयमित भएर अगाडि बढ्नुहोला। चोटपटकको योग पनि बन्ने देखिन्छ, त्यसैले अलिकता यसलाई विचार गर्नुहोला। तपाईँको 21 गतेको दिउँसोबाट चन्द्रमाले आफ्नो शिरमा गोचर गर्ने हुँदा अत्यन्त शुभ फल दिनुहुनेछ। 21 गतेबाट 23 गतेसम्मको समय अत्यन्त सुमधुर रहनेछ। तपाईँलाई आफ्नो मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्, मनोवाञ्छित फलहरू प्राप्त हुनेछ। त्यस्तै तपाईँको आर्थिक क्षेत्रले पनि एकदमै राम्रो ओगट्ने देखिन्छ भने मनोबल उच्च रहनेछ। तपाईँलाई सामाजिक क्षेत्रमा पनि अत्यन्त शुभ फल हुनेछ भने थातिरहेका कामहरू, अपूर्ण कामहरू पूर्णतातिर सम्भव हुने देखिन्छ। 23 गतेबाट 25 गतेसम्मको समय तपाईँको अलिकता प्रतिकूल रहनेछ, किनभने तपाईँको चन्द्रमाले बाढी स्थान, धनस्थान कमजोर चन्द्रमाको प्रभाव रहनेछ। आर्थिक लेनदेन तत्पश्चात नगर्नुहोला। 23 देखि 25 को बिचमा आर्थिक क्षेत्रमा हानि नोक्सानी बेहोर्नु पर्नेछ। त्यस्तै तपाईँको बोलीचालीमा पनि केही कमजोरी रहने भएकोले बोलीमा विवाद सहनु पर्नेछ, कम बोल्नुहोला। 25 गतेबाट उपरान्त तपाईँको चन्द्रमा अनुकूल भएर राशिबाट पराक्रमी स्थानमा गोचर गर्नुहुनेछ। त्यसैले पराक्रमी हप्ता रहनेछ। अन्तिमतिर यात्राको संयोग जुर्नेछ। तपाईँको साथीभाइले पनि सहयोग गर्नेछन्, मनोबल उच्च रहनेछ, शारीरिक स्फूर्ति पनि बढ्नेछ, मानसिक रूपमा पनि तपाईँ सबल हुनुहोला र आँटेका कामहरू सहज रूपमा सम्पादन हुने समय रहनेछ। समग्रमा हेर्दा मिथुन राशिका लागि पूर्वार्ध केही कमजोर र बीचको समय केही कमजोर रहे पनि अन्त्य अत्यन्त शुभफलदायी देखिनुहुन्छ तपाईँका मिथुन राशिका लागि। राशिका स्वामी बुध ग्रह हप्ताभरि नै तपाईँको शिरबाट गोचर गर्ने भएकाले बुध ग्रहले तपाईँको व्यावसायिक क्षमतामा वृद्धि गर्ने देखिन्छ। बोलेका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। मङ्गल राहुले अङ्गारक योग बनाइराख्ने हुँदा दुविधायुक्त वातावरणलाई नकार्न सकिन्न। तपाईँको राशिबाट छैटौँ स्थानमा बृहस्पतिको गोचर भएकाले अलिकता रोग ऋण शत्रुमाथि अलिकता कमजोरी बरत्नुपर्ने देखिन्छ। रोग ऋण शत्रु बढ्न सक्ने अवस्थालाई नकार्न सकिन्न। तपाईँको राशिबाट सप्तमी स्थानमा साताभरि नै शनि र केतुको योग संयोगले दाम्पत्य सुखमा केही कमी कमजोरी महसुस गराउनेछ। यसलाई विचार गर्नुहोला। दाम्पत्य जीवनमा अलिकता आफूले राम्रो व्यवहार गर्न सिक्नुभयो भने तपाईँको लागि साता समग्रमा शुभफलदायी रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि साता कस्तो रहनेछ आउनुहोस् जानौँ। साताको पूर्वार्ध तपाईँका लागि अत्यन्त शुभफलदायी हुनेछ। तपाईँका लाभका क्षेत्रहरू वृद्धि हुनेछन्, आम्दानी बढ्नेछ। वैदेशिक क्षेत्रबाट पनि तपाईँले आम्दानी गर्न सफल हुनुहोला। महत्वाकांक्षी समय रहनेछ। धनार्जनका क्षेत्रहरू अत्यन्त वृद्धि भएर जानेछन्। तपाईँको 21 गतेको दिउँसोबाट चन्द्रमाले तपाईँको आफ्नो राशिबाट 12औं स्थान गोचर गर्ने हुँदा तपाईँलाई कमजोर चन्द्रमाको प्रभावले गर्दा धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। केही कमजोर रहनेछ चन्द्रमा। त्यस्तै धनमाल हराउन सक्ने अनि चोटपटक लाग्न सक्ने, झुट्टा आरोप लाग्न सक्ने यी अवस्थाहरू बन्ने भएकाले संयमित भएर अगाडि बढ्नुहोला। 23 गतेको साँझबाट चन्द्रमाले पुनः 25 गतेसम्म अत्यन्त शुभफलदायी हुनुहुनेछ। तपाईँको आफ्नो शिरबाट चन्द्रमाको भ्रमण गर्ने भएकाले 23 गतेको साँझबाट तपाईँले अत्यन्त शुभफल प्राप्त गर्नुहुनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्, यात्राको संयोगहरू जुट्नेछ, दाम्पत्य सुख पनि उठाउन सक्ने अवस्थाहरू देखिन्छ। तपाईँलाई मनोबल उच्च रहनेछ, शारीरिक स्फूर्ति पनि बढ्नेछ। ठुला सभा र समारोहमा जाने अवसरहरू जुट्नेछन् भने तपाईँलाई ठुला व्यक्तिले प्रशंसा गर्नेछन्। अत्यन्त शुभफल प्राप्त गर्नुहुनेछ। 25 गते उपरान्त चन्द्रमाले धनस्थानमा जाने हुँदा शुभ चन्द्रमाको प्रभाव हुने हुँदा धनार्जनको क्षेत्रहरू वृद्धि हुनेछन्। बोलीको प्रभाव पनि उच्च रहनेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। त्यसैले तपाईँको लागि समग्रमा हेर्दा कर्कट राशिका लागि साताको सुरुवात अत्यन्त शुभफलदायी, तत्पश्चात केही कमजोर रहे पनि साताको अन्त्य अत्यन्त शुभफलदायी रहनुहुने देखिन्छ। गुरु बृहस्पति तपाईँको राशिबाट पञ्चम स्थानमा गोचर गर्ने भएकाले बौद्धिक क्षमतामा धनी वृद्धि हुने देखिन्छ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। छैटौँ स्थानमा शनि केतुको योगले शत्रुहरू पल पल पीडा दिन तयार भए पनि शत्रुमाथि तपाईँको विजय सुनिश्चित देखिन्छ भने तपाईँको राशिबाट शुक्र, सूर्य र चन्द्रमा लाभ स्थानमा गोचर गर्ने भएकाले तपाईँलाई साताभरि नै लाभयुक्त समय पनि रहने देखिन्छ। र राशिबाट 12औं स्थानमा मङ्गल, राहु र केतुको गोचरले गर्दा अलिकता दुविधायुक्त र चोटपटक, साधारण चोटपटकलाई पनि नकार्न सकिन्न। आफ्नो इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका लागि यस साता कस्तो छ आउनुहोस् जानौँ। सिंह राशिका व्यक्तिहरूका लागि यस साताको पूर्वार्ध अत्यन्त राम्रो हुने देखिन्छ। तपाईँको राशिबाट दशम स्थानबाट भ्रमणशील चन्द्रमा सुरुवातमै कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। राज्यले तपाईँको भावना बुझेर कार्य गर्नेछन् र उच्च मान सम्मान प्राप्त गर्नुहोला। नोकरी गर्नुहुन्छ भने नोकरीमा उचित स्थानान्तरणको योग पनि तपाईँका लागि बन्नेछ। तपाईँको चन्द्रमा 21 गतिबाट भने कर्मस्थानलाई छोडेर लाभ स्थानमा जानुहुनेछ। यसले पनि तपाईँलाई अत्यन्त शुभ फल दिनुहुनेछ। आम्दानीका क्षेत्रहरू बढ्नेछन्, वैदेशिक व्यापारहरू बढ्नेछ, वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। महत्वाकांक्षी समय रहनेछ। 23 गतेको साँझबाट भने चन्द्रमाले तपाईँका लागि आफ्नो राशिबाट द्वादश स्थानमा गोचर गर्ने हुँदा 23 गतेदेखि 25 गतेको समय अलिकता संयमित हुनुपर्ने देखिन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, चोटपटकको योग पनि बन्ने देखिन्छ, अरूबाट लाञ्छित हुने योग पनि बन्ने सक्ने देखिन्छ भने धनमाल हराउन सक्ने अवस्था देखिन्छ। त्यसैले आफ्नो कार्यलाई अलिकता विचार गर्नुहोला, यसमा अलिकता कमजोर रहनेछ भने 25 गतेबाट उपरान्त तपाईँको चन्द्रमाले आफ्नो शिरमा गोचर गर्ने भएकाले अत्यन्त सुख प्राप्त गर्नुहुनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई यात्राको योग पनि बन्ने देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ, मनोबल पनि उच्च रहनेछन्। त्यसैले साताको पूर्वार्ध अत्यन्त अनुकूल रहनुहुनेछ। तपाईँलाई साताको मध्य पनि अत्यन्त अनुकूल, साताको अन्त्य अन्त्य समयमा केही कमजोर रहे पनि साताको अन्तिमसम्ममा तपाईँलाई 25 गते उपरान्त अत्यन्त शुभ फलदायी चन्द्रमा हुनुहुन्छ। तपाईँले यही अनुसार विचार गर्नु सक्ने अवस्था देखिन्छ। तपाईँको राशिका स्वामी सूर्यले आफ्नो राशिबाट दशमी स्थानमा गोचर गरिराख्नु भएकाले तपाईँ सरकारी नोकरी प्रयास गर्नुहुन्छ भने यस साता अत्यन्त अनुकूल रहनेछ। तपाईँले प्रयास जारी राख्नुहोला। त्यस्तै तपाईँको राशिबाट लाभ स्थानमा मङ्गल, राहु र बुधको फल लाभयुक्त रहनेछ। आम्दानीको क्षेत्रहरू बढ्ने नै छन्। गुरु बृहस्पति तपाईँको राशिबाट चतुर्थ स्थानमा गोचर गर्ने भएकाले कमजोर समय रहनेछ। पारिवारिक रूपमा र मानसिक रूपमा तपाईँलाई अलिकति असक्षमता देखिन्छ। मनोपीडाले सताउनेछ र परिवारमा केही खलबलीहरू मचिनेछन्। त्यस्तै तपाईँको पञ्चम भावमा शनि र केतुको फलले गर्दा पढाइमा केही कमजोर रहने भए पनि पढाइलाई अलिक मेहनत बढी गर्नुहोला। सन्तानमा अलिक केही कमजोरी रहनेछ, सन्तानले केही दुःख दिनेछन्, त्यसैले विचार गर्दै अगाडि बढ्नुहोला। ओम शम शनिश्चराय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। समग्रमा मिथुन के अरे सिंह राशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध मध्य अत्यन्त शुभ फलदायी रहनुहुनेछ। अन्त्य अन्त समय केही कमजोर रहे पनि साताको अन्तिम अत्यन्त शुभ फलदायी रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि साता कस्तो रहनेछ आउनुहोस् जानौँ। कन्या राशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध अत्यन्त केही कमजोर रहने देखिन्छ। तपाईँको भाग्यस्थानमा भ्रमणशील कमजोर चन्द्रमाको कारणले गर्दा तपाईँको भाग्यमा कमी कमजोरी महसुस हुनेछ। सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा हात नहाल्नु तपाईँलाई उचित हुने देखिन्छ। लाञ्छित हुने योगलाई दर्शाउँछ। धर्ममा रुचि घट्नेछ, त्यस्तै मनोबल पनि घट्नेछ। अलिकति आर्थिक क्षेत्रमा पनि कमजोरी महसुस हुनेछ। दाजुभाइसँगको सम्बन्धमा पनि कमजोरी महसुस हुनेछ। पराक्रममा पनि घटेको महसुस हुनेछ। त्यसैले 21 गतेसम्मको समय अलिक प्रतिकूल रहनेछ। 21 गतेको साँझबाट भने चन्द्रमाले तपाईँलाई कर्मस्थानमा कडा परिश्रम गर्नुपर्ने अवस्थाहरू देखिन्छ। कडा परिश्रमको उचित मूल्याङ्कन हुनेछ। राज्यले तपाईँको भावना बुझेर कार्य गर्नेछन्। त्यस्तै नयाँ कर्म प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। काममा तपाईँले उच्च सफलताको योगहरू बन्ने देखिन्छ। साताको मध्यतिर 21 गतेबाट 23 गतेसम्मको समय कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको तपाईँलाई फल प्राप्त हुनेछ। त्यस्तै 23 गतेबाट उपरान्त लाभ स्थानमा जाने चन्द्रमाले प्रशस्त लाभ गरी अगाडि बढ्ने अवसरहरू जुट्नेछन्। आम्दानीको दृष्टिकोणले तपाईँको लागि साताको मध्य अत्यन्त शुभ फलदायी हुनेछ। चन्द्रमाको शुभ फल प्राप्त हुने भएकाले वैदेशिक क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। त्यस्तै मित्रहरूको सहयोग प्राप्त गर्नुहुनेछ। तपाईँको महत्वाकांक्षा बढ्नेछ र महत्वाकांक्षी समय पुरा पनि गर्न सक्ने अवस्थालाई देखाउँछ यहाँनिर। 25 गतेको साँझबाट चन्द्रमाले तपाईँको राशिबाट पुनः 12औं स्थान खर्च स्थानमा गोचर गर्ने भएकाले खर्च बढ्नेछ। मानसिक क्षमतामा पनि ह्रास हुनेछ, मनमा चिन्ता पर्नेछ, आर्थिक दृष्टिकोणले पनि कमजोर रहनेछ भने धनमाल हराउन सक्ने, झुट्टा आरोप लाग्न सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले साताको अन्त्य अत्यन्त विचार गर्नुहोला। समग्रमा हेर्दा कन्या राशिका लागि साताको पूर्वार्ध र अन्त्य अत्यन्त कमजोर रहे पनि साताको मध्य अत्यन्त शुभफलदायी हुने देखिन्छ। राशिका स्वामी बुध ग्रहले तपाईँको राशिबाट तपाईँको कर्मस्थानमा गोचर गर्ने भएकाले अत्यन्त शुभफल दिनुहुने देखिन्छ। तपाईँलाई कर्मको क्षेत्रले दृष्टिकोणले, व्यावसायिक दृष्टिकोणले साता अत्यन्त शुभफलदायी रहने देखिन्छ भने मङ्गल राहुले काममा बीचमा केही अवरोधहरू चाहिँ तपाईँले सहनु पर्ने देखिन्छ। गुरु बृहस्पति पराक्रम स्थानमा गोचर गर्ने भएकाले पराक्रमी साता रहनेछ। चन्द्रमाले चतुर्थ स्थानमा भ्रमण गर्ने भएकाले चन्द्रमा शनिसँग केतुको योग कमजोर रहनेछ। पारिवारिक स्वास्थ्यमा अलिकता खर्च गर्नुपर्नेछ। विशेष गरी आमा र पिता र माताको स्वास्थ्यमा अलि विचार गर्नुहोला। समग्रमा साता तपाईँको लागि शुभ फलदायी रहने देखिन्छ। तुला राशि। तुला राशिका लागि साता कस्तो रहनेछ आउनुहोस् जानौँ। तुला राशिका व्यक्तिहरूका लागि यस साताको पूर्वार्ध को चन्द्रमा अलिक कमजोर रहने भएकाले स्वास्थ्यको दृष्टिकोणले कमजोर रहनेछ। तपाईँको 21 गतेको दिउँसोसम्मको समयमा अलि स्वास्थ्य सम्बन्धी सङ्कटबाट गुज्रिनु पर्नेछ, मानसिक तनाव पर्नेछ, मनमा चिन्ता पनि पर्नेछ। आर्थिक कारोबारमा अगाडि नबढ्नुहोला, अलिक कमजोर समय छ, यसलाई विचार गर्नुहोला। चन्द्रमाले तत्पश्चात पनि 21 गतेको साँझ दिउँसोबाट चन्द्रमा तपाईँका लागि अनुकूल भएर जानेछन्, केही अनुकूल हुनेछन्। तैपनि भाग्यस्थानमा जाने चन्द्रमा त्यति अनुकूल नरहने भएकाले अलिकता भाग्य कमजोर रहनेछ। त्यस्तै तपाईँलाई सामाजिक क्षेत्रमा पनि केही विवादहरू सामना गर्नुपर्नेछ अनि धार्मिक क्षेत्रमा रुचि घट्नेछ। अलि विचार गर्दै अगाडि बढ्नुहोला। दाजुभाइसँगको सम्बन्धमा नि केही कमी कमजोरी महसुस गर्नुहुनेछ। अङ्गारक पनि त्यही बन्ने देखिन्छ, त्यसैले विचार गर्नुहोला। तत्पश्चात भने तपाईँका लागि 23 गतेको साँझबाट चन्द्रमाले तपाईँको राशिबाट कर्मस्थानमा गोचर गर्ने भएकाले कर्मठ दिन समय रहनेछ। तपाईँको काममा एकदमै सफलता मिल्नेछ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। राज्य पक्षबाट तपाईँलाई सफलता मिल्नेछ। आर्थिक क्षेत्रमा पनि तपाईँले राम्रो कारोबारहरू गर्न सक्नुहुने देखिन्छ भने 25 गतेबाट उपरान्त चन्द्रमाले लाभस्थानमा गोचर गर्ने हुँदा अत्यन्त लाभयुक्त समय रहनेछ। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। आम्दानीमा बढोत्तरी हुने देखिन्छ। गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। वैदेशिक क्षेत्रमा बलवान योग बन्ने देखिन्छ भने सोचेका कुराहरू पुरा हुने समय देखिन्छ। समग्रमा तुला राशिका लागि साताको पूर्वार्ध केही कमजोर रहे पनि साताको तत्पश्चातको समय मध्ये र अन्त्य अत्यन्त शुभफलदायी रहनुहुनेछ। गुरु बृहस्पति तपाईँको राशिबाट धनस्थानमा गोचर गर्ने भएकाले धनार्जनको क्षेत्रहरूमा तपाईँलाई राम्रो साता रहनेछ। पराक्रम स्थानमा शनि र केतुको बलले गर्दा तपाईँलाई यस साताभरि नै अत्यन्त पराक्रमी महसुस गराउनेछ। तपाईँको राशिको स्वामी शुक्र आफ्नो राशिबाट अष्टम स्थानमा 20 गतेबाट गोचर गर्ने भएकाले अलिकता तपाईँको आर्थिक दृष्टिकोणले केही कमजोर रहनेछ र अलिकता तपाईँको दाम्पत्य सुखको दृष्टिकोणले केही कमजोर रहनेछ भने तपाईँलाई सूर्य पनि आफ्नो राशिबाट अष्टम स्थानमा गोचर गर्ने भएकाले यो महिनाभरि नै केही कमजोरी चाहिँ महसुस हुने नै देखिन्छ। समग्रमा तुला राशिका लागि साता शुभफलदायी रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यस साता कस्तो रहनेछ आउनुहोस् जानौँ। साताको सुरुवातमै चन्द्रमा सप्तम स्थानबाट गोचर गर्ने भएकाले दाम्पत्य सुख अत्यन्त सुमधुर हुने देखिन्छ। त्यस्तै प्रेम प्रसङ्ग पनि अत्यन्त सुमधुर हुनेछ। व्यावसायिक यात्रा निकै राम्रो रहनेछ। तपाईँले गरेका व्यापार व्यवसायहरू उच्च सफलतायुक्त रहने देखिन्छन्। चन्द्रमा तपाईँको राशिबाट 21 गतेको दिउँसोबाट अलिकता आफ्नो राशिबाट अष्टम स्थानमा गोचर गर्ने भएकाले यो समय प्रतिकूल रहनेछ। 23 गतेसम्मको समय 21देखि 23सम्म तपाईँले स्वास्थ्यको सङ्कट सामना गर्नुपर्ने देखिन्छ। त्यस्तै आर्थिक कारोबारमा नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। त्यसैले आर्थिक कारोबारमा अगाडि नबढ्नुहोला र स्वास्थ्यलाई विचार गर्नुहोला। 23 गतेबाट 25 गतेसम्मको चन्द्रमा तपाईँको आफ्नो राशिबाट भाग्यस्थानमा जाने हुँदा चन्द्रमाको केही अनुकूल प्रभावहरू तपाईँलाई प्राप्त गर्नुहुनेछ। भाग्योदय हुनेछ। तपाईँलाई गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्नेछ भने तपाईँलाई यात्राको योग पनि बन्ने देखिन्छ। आर्थिक क्षेत्रमा पनि केही उन्नतिको अवसरहरू प्राप्त हुनेछन्। 25 गते उपरान्त तपाईँको राशिबाट कर्मस्थानमा जाने चन्द्रमाले कर्मठ समय रहने देखिन्छ। कर्मक्षेत्रमा वृद्धि हुनेछ। नयाँ कामको अवसरहरू प्राप्त हुनेछन्। तपाईँलाई अत्यन्त शुभ फलदायी चन्द्रमाको प्रभावले गर्दा कर्मठ समय रहनेछ। विदेशी मित्रले सहयोग गर्नेछन्। तपाईँलाई पारिवारिक सुख प्राप्त हुनेछ। त्यस्तै राज्यले पनि तपाईँको भावना बुझेर काम गर्ने हुँदा तपाईँले राज्यबाट लाभ गर्ने अवसरहरू पनि प्राप्त गर्नुहुनेछ। नोकरी गर्नुहुन्छ भने उचित स्थानान्तरणको योग पनि भन्ने देखिन्छ।
तपाईँको शिरबाट बृहस्पतिको गोचर यो साताभर नै रहने भएकाले तपाईँको लागि बृहस्पतिले अत्यन्त शुभ फल प्रदान गर्नुहुने देखिन्छ। तपाईँले सोचेका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ, तपाईँलाई सामाजिक क्षेत्रमा पनि रुचि बढ्नेछ र धार्मिक कृत्य तपाईँको लागि सहभागिता एकदमै राम्रो देखिन्छ। मुखमा बसेका, धनमा बसेका शनि र केतुले धनार्जनका क्षेत्रमा केही रोकटोक लगाउने देखिन्छन्। त्यसैले आर्थिक कारोबारलाई विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको राशिको स्वामी मङ्गल ग्रह तपाईँको राशिबाट अष्टम स्थानमा गोचर गर्ने भएकाले स्वास्थ्यको दृष्टिकोणले साताभरि नै अलिकता प्रतिकूलता रहने देखिन्छ। अष्टम स्थानमा राहु पनि बस्ने हुँदा तपाईँलाई अङ्गारको योग बन्ने देखिन्छ, कमजोरी समय रहनेछ। त्यसरी ओम अङ्ग अङ्गारकाय नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि समग्रमा साताको पूर्वार्ध अत्यन्त शुभ रहनेछ। मध्यम समय केही कमजोर रहे पनि साताको अन्त्य अत्यन्त शुभ फलदायी हुने देखिन्छ। धनुराशि, धनुराशिका लागि यस साता कस्तो रहनेछ आउनुहोस् जानौँ। धनुराशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध आफ्नो राशिबाट छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमाको प्रभाव अत्यन्त शुभ फलदायी हुने देखिन्छ। प्रतिस्पर्धामा तपाईँको विजय सुनिश्चित देखिन्छ। प्रतिस्पर्धी समय रहनेछ, तर कडा परिश्रम गर्नु परे पनि तपाईँलाई प्रतिस्पर्धामा आफूलाई जित गराउने देखिन्छ। शत्रुहरू पल पल लाग्नेछन्, तर शत्रुहरूमा तपाईँको जित सम्भव देखिन्छ। उच्च प्रतिस्पर्धा साथ अगाडि बढ्दा तपाईँले कामहरूमा सम्पादन योग बन्ने देखिन्छ भने शत्रु नाश गर्नुहुनेछ। त्यस्तै नयाँ कामहरूको थालनी गर्न सक्ने अवस्थाहरू देखिन्छ। त्यस्तै तपाईँलाई यात्राको अवसर पनि जुट्ने देखिन्छ। 21 गतेको दिउँसोबाट चन्द्रमाले तपाईँको सप्तम स्थान लिने हुँदा तपाईँलाई वैवाहिक सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। प्रेम प्रसङ्गमा पनि सफलता पाउनुहोला। व्यापारिक सफलता पनि प्राप्त हुनेछ। दाम्पत्य सुख उठाउने अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक यात्राको अवसर पनि तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँलाई 21 देखि 23 गतेसम्मको चन्द्रमा अत्यन्त अनुकूल देखिनुहुन्छ। 23 गतेबाट पनि 23 देखि 25 गते चन्द्रमाको प्रतिकूल प्रभावले गर्दा स्वास्थ्यमा सङ्कट देखिन सक्छ। आर्थिक कारोबारमा अगाडि नबढ्नुहोला, अलिकता संयमित भएर अगाडि बढ्न सक्नुभयो भने 23 देखि 25 तपाईँले इष्टदेवताको ध्यान मनन अलि बढी गर्नु भने देखिन्छ। 25 गते उपरान्त चन्द्रमाले तपाईँको राशिबाट पुनः तपाईँलाई अत्यन्त शुभ फलदायी हुने देखिन्छ। तपाईँको आफ्नो राशिबाट भाग्यस्थानमा गोचर गर्ने चन्द्रमाले भाग्योदयको फल प्राप्त हुनेछ। धार्मिक क्षेत्रमा तपाईँलाई सहभागिता गराउनेछन्। सामाजिक क्षेत्रमा पनि तपाईँले अत्यन्त राम्रो गर्नुहुने देखिन्छ। दाजुभाइसँगको सम्बन्ध पनि वृद्धि हुनेछ। वैदेशिक यात्राको अवसरहरू जुट्नेछन् र समग्रमा भाग्योदय कारक रहनेछ। समग्रमा हेर्दा धनुराशिका लागि साताको पूर्वार्ध र मध्यम समय अत्यन्त शुभ फलदायी देखिन्छ भने अन्त्यमा अलिकति विचार गर्नुहोला। अन्त्यमा समयमा चाहिँ तपाईँको 23 देखि 25 गतेसम्म अलि विचार गर्नुहोला। तपाईँको राशिबाट गुरु बृहस्पति, आफ्नो राशिको स्वामी बृहस्पति राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले खर्च बढ्नेछ, विवाद बढ्नेछ, अलिकता केही कमजोरी रहनेछ। धार्मिक कृत्य, धार्मिक सहभागिता भन्ने बढ्नेछ। दान धर्म कर्ममा रत रहनुहोला, यो तपाईँलाई राम्रै अवसर प्राप्त हुनेछ। साढे सातीको प्रभाव शिरबाट रहने भएकाले अलिकता केही समस्यायुक्त समय रहनेछ। साढे सातीका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला र शनिको दान गर्दै अगाडि बढ्नुहोला। शिरा बसेका केतुले दुविधायुक्त बनाउनेछ र अलिकता बिमारी, अलि निको नहुने बिमारी पनि अलि दिन सक्ने देखिन्छ। त्यसैले ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः र ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नु तपाईँको लागि उचित हुने देखिन्छ। मकर राशि, मकर राशिका लागि यस साता कस्तो रहनेछ आउनुहोस् जानौँ। राशिका बाट तपाईँको राशिबाट चन्द्रमाले सुरुवातमै पञ्च।